मलाई लाग्छ बजेट यथार्थ बजेट आएको छ। यथार्थमा सम्भव, यथार्थ परिस्थितिमा आधारित भएर सम्भव राम्रो बजेट आएको छ। असम्भव परिकल्पना गरेर त हुँदैन। 10 मिनटमै हाफ म्याराथन पुरा गरिदिन्छु भनेर कसरी हुन्छ? हाम्रो पृष्ठभूमि के छ, यथार्थ स्थिति के छ र गर्नुपर्ने कामहरू के छ, यही कुराहरूलाई आधार मानेर नै यिनकै आधारमा बजेट आउने। अब यत्तिकै निराधार ढङ्गले बजेट ल्याउनु भनेको अर्थतन्त्रलाई विनाशको बाटोतिर धकेल्नु, आर्थिक अराजकता सृष्टि गर्नु। बजेटले त्यस्तो गरेको छैन। गत वर्ष जुन बजेटको स्थिति बिगारिएको थियो, 7,000 आयोजनालाई 18,000 पुर्याइएको थियो। राहदानी तिर्न पर्ने बाहेक केही थिएन, सबै ठाउँ तिर्न कहीँ पनि नतिरेको र अनुमान निराधार अनुमानहरू थिए। जस्तो 24% न्यून राजस्व सङ्कलन भइराखेको अवस्था थियो, त्यसपछि 30% वृद्धि गर्छु भन्ने घोषणा थियो, जुन सम्भव कुरै होइन। 24% माइनस गर्नु छ, त्यसबाट अब 30% बढाउँदा त 54%, अघिल्लो वर्षको तुलनामा 54% त्यो माइनसलाई मेकअप गर्ने हो भने अघिल्लो वर्षको भन्दा माइनस जानु भनेको त धेरै नराम्रो ट्रेन्ड हो। खर्चहरू बढ्दै जान्छन्, विकास बढाउनु पर्छ भने खर्च त बढ्दै जान्छ, भने आम्दानी चाहिँ घट्दै जानु, त्यो पनि 24% भनेको लगभग चौथाइ नै घट्यो। जब अनुमानभन्दा चौथाइ आम्दानी घट्यो भने खर्च त घट्दैन, कर्मचारीको तनखा पनि घटे आउँदैन, अरू चिज पनि घटे आउँदैन, खर्च त चलिरहेको हुन्छ। जुन आयोजना छुट्याइएको छ त्यो त ठेका लगाइसकेका हुन्छ, त्यसको त पैसा तिर्नु पर्यो, भुक्तानी त दिनु पर्यो, खर्च त घट्दैन। त्यसो भइसकेपछि ती अनुभवहरूलाई हेरेर हामीले यसपल्ट यथार्थमा आधारित र अघिल्लो बजेटहरूमा जुन यहाँले भन्नुभयो कि पब्लिस्ड बजेट ल्याउँछ, त्यो राज्य भन्ने चिजलाई नबुझ्दाखेरि भनिएको कुरा। प्रतिपक्षलाई आखिर गृहमन्त्री मात्रै मन नपरेको त होइन, सरकारै मन परेको छैन। यो सरकारले नै राजीनामा गरेर उहाँहरूलाई छोडिदिए हुन्न, माग अलिकति बढाउँदा त त्यहाँ पुग्छ नि, त्यहाँ पुर्यायो किन यति गृहमन्त्रीमा सीमित राख्ने? अब कुनै चिजको नि तुक भन्छ नि, तुक त चाहिन्छ नि, कुनै कुराको आधार त चाहिन्छ नि। अहिले भयो के त, म प्रतिपक्षको विपक्षको अधिकारको, बोल्ने अधिकारको सबै कुराको सम्मान गर्छु। उहाँहरूले बोल्न पाउनुपर्छ, माग राख्न पाउनुपर्छ, एकदम जायज कुरा हो। तर माग राख्दा, विरोध गर्दा के आधारमा विरोध गरेको, के आधारमा माग राखेको? पोहोर मैले बेठी गरेका थिएँ, मेरो आलोचना भएको थियो। अहिले मैले पनि विरोध गर्नुपर्छ, ठ्याक्कै सिजन यही हो, यसै बेला परेको थियो भने किन नगर्ने? यो त तर्क भएन नि। एउटा कर्मचारीलाई अख्तियारले बोलायो, किन बोलायो, के कुरा सोध्यो, सोध्यो, पठायो, भएको त्यति होइन। गिरफ्तार गरेका छैन, थुन्या छैन, बयान लिएको छैन, मैले थाहा पाएको छैन, बयान पनि लिएको छैन। गृहमन्त्रीले राजीनामा गर्नु पर्यो भनेको चाहिँ के हो त्यो? गृह मन्त्रालयमा अन्तर्गत लाखौँ कर्मचारी छन्, कुनै कर्मचारीले गल्ती गर्दैन भन्न सकिँदैन। कुनै कर्मचारीले गल्ती गर्यो भने गृहमन्त्रीले राजीनामा गर्नुपर्छ। पोहोर त सिआइबीले, उहाँको मातहतको सिआइबीले उहाँमाथि छानबिन गरिरहेको होइन र, उहाँमाथि नै छानबिन गरिरहेको थियो त उहाँ अन्तर्गतको सिआइबी। आफू मातहतको सिआइबीले, छानबिन निकायले आफै विरुद्ध छानबिन गरिरहेका छ भने दबाब थियो नै, दबाब थियो, चर्को दबाब, त्यो नहोस् भन्नका लागि दबाब मुक्त छानबिन हुन पाओस् न, छोडिदिनुहोस् भन्नु तर्क थियो, आधार थियो, तुक थियो त्यहाँ राजीनामा माग्नु। यहाँ गृहमन्त्रीको सम्बन्धमा कसले छानबिन गरिरहेको छ, कसले आरोप लगाएको छ? पोहोर रिस उठ्या मान्छेले, पोहोरको रिस, यो मिलेन कि। उहाँहरूको जायज कुरा भए मैले पनि समर्थन गरेँ। अर्को कुनै पार्टीभित्र केही समस्या हुनसक्छ, त्यो पार्टीको समस्या व्यक्तिगत लाइक डिसलाइक भन्दा पनि पार्टीभित्रका वैयक्तिक आकाङ्क्षाहरूले पोलराइज गरेको पोलराइजेसन, ध्रुवीकरण अथवा अरू कुनै कारणले केही पार्टीभित्र हुनसक्छ। तर दल र दलका नेताहरूले पनि त्यो कुनै पनि पार्टी, मेरो पार्टीको वा अर्को पार्टीको कसैको पनि घर झगडा घरभित्र बसेर गर्नुहोस्, आँगनमा निस्किएर तमासा गरेर छिमेकीलाई डिस्टर्ब नगर्नुहोस् न। तरिका हुन्छ नि त। तपाईँको घर झगडा छ भने घरैभित्र गरिदिनुहोस्, मजाले गर्नुहोस् घरभित्र, कुटाकुट चाहिँ नगर्नु होला। तर आँगनमा निस्किएर अब वल्लो छिमेकी पडोसी सबैको काम डिस्टर्ब हेर्नुहोस् त, के भयो के के नहोला। अब त्यहाँ सतर्क भएर हेर्नु पनि पऱ्यो, कुटाकुट गरे मारामार गऱ्यो भने त छुट्याउन जानुपर्ने अवस्था होला भनेर। त्यसो भएर आँगनमा निस्किएर झगडा गर्नु राम्रो होइन, घरैभित्र झगडा गरे राम्रो, छिमेकीलाई डिस्टर्ब गर्नु राम्रो होइन। आँगनमा निस्किएर झगडा गर्नु किन पर्यो भने घरभित्रको आवाजले पुगेन भन्ने लागेर बाहिरै प्रसारण गर्ने गरी आवाज निकाल्नु पर्यो भनेको त्यहाँ त भयङ्कर ध्वनि प्रदूषण, वातावरण प्रदूषण, सामाजिक वातावरणको प्रदूषणदेखि लिएर अनेक चिज हुन्छ। यस्तो किन गर्ने भन्न चाहन्छु, यो पनि कसैले नगर्नु। उपयुक्त न्यु पाइएन भने पनि न्यु खोज्नु, त्यसमा पनि प्रमुख प्रतिपक्षी दल जस्तोले तर्कहीन भएर होइन, साह्रै गम्भीर विषय बनेछ। मानिलिउँ 35 क्विन्टल सुन ओसारिएको छ जस्तै गरेर नि हल्ला, यो त साह्रै गम्भीर विषय हो। एउटा कर्मचारीलाई, गृह मातहतको कर्मचारीलाई अख्तियारले बोलाएर सोध्यो अरे, यो त गृहमन्त्रीले त राजीनामा दिनै पर्यो नि। अख्तियारले किन सोध्यो थाहा छैन, के सोध्यो थाहा छैन। उमेर पुगेको वयस्क व्यक्ति जागिरमा आवेदन गर्दा आफ्ना क्रियाकलापहरूको जवाफदेही आफूले लिन्छु भनेर गरे हुन्छ र उसलाई जागिर दिँदाखेरि पनि आफ्ना क्रियाकलापप्रति वैयक्तिक रूपमा जवाफदेहिता लिनुपर्नेछ र लिन्छ भन्ने विश्वासका साथ त्यो कबुलका साथ नै गरिन्छ। जस्तो हामीले पढ्या होस् कि नपढ्या होस्, कुनै देशमा जान भिसा एप्लाई गर्छौँ भने भिसा एप्लाई गर्नुको अर्थ हो म त्यस देशमा रहँदा बस्दा त्यस देशको संविधान, कानुन र सामाजिक मर्यादाहरूको पालन गर्नेछु भन्ने कुरा हो भिसा एप्लाई गर्नुको अर्थ। त्यहाँ जाँदा मैले तपाईँको संविधानै पढेको थिएन भन्नु, कुन देशको संविधान पढेर कुन देश घुम्न जान्छ? सामान्य व्यवहार गरेपछि संविधान पढिराख्नु पर्दैन। अब हाम्रा सबै साथीभाइहरू यो अस्तित्व प्रकट गर्न यति कमजोर भइसक्नुभयो साथीभाइहरू, पोलिटिकल पार्टी यति कमजोर भइसक्यो कि अस्तित्व देखाउनका लागि कुनै आधार नभए पनि चिच्याइहाल्नु पर्ने। त्यसर्थ यसमा म कुनै आधार देख्दिनँ र सञ्चार माध्यमहरूले पनि यसलाई तथ्यमा आधारितै कुरो भए जस्तो गरेर, कुनै गम्भीरै विषय जस्तो गरेर कसैले बोलिहाल्दाखेरि पनि त्यसलाई त्यही महत्त्वका साथ नै केमा कति महत्त्व दिने भन्ने तपाईँहरूले पनि कुनै ठुलै महानुभावले पनि यो त राजीनामा दिनै पर्ने विषय हो, राजीनामा नगराई छोड्न सकिँदैन, यो बटम लाइन हो, यो बटम लाइन पुरा हुन्छ त म तपाईँहरूलाई भनिदिन चाहन्छु। होइन, झोला किनिदेऊ भन्दा किनिदिन सकिन्छ, हात्ती किनिदेऊ भन्दा पनि अलिक महँगो पर्ला, अलिक धेरै दाम पर्ला, किनिदिन सकिन्छ। अब झोला थापेर हात्ती हाल्दै हात्ती हाल्दै तपाईँ तपाईँको छोरालाई जति माया गर्नुहोस्, हात्ती चाहिँ झोलामा हाल्नु सक्नुहुन्छ। त्यस कारण तपाईँले गुडिया हात्ती नै खोजिया हो भने त हालिदिउँला गुडिया हात्ती, तर रियल हात्ती अट्छ र। त्यस कारण यस्तो असम्भव मागहरू गर्नु हुँदैन। गृहमन्त्रीमाथि कुनै आरोप केही पनि छैन, यो कुनै मुद्दा मामिला पनि भएको छैन, यो कुनै इस्यु होइन। गृहमन्त्रीको राजीनामा माग गर्नु नितान्त पूर्वाग्रहपूर्ण, निराधार, अनुचित क्रियाकलाप। त्यसकारण यस अनुचित क्रियाकलापलाई साथ दिन सकिँदैन। गृहमन्त्रीले राजीनामा गर्नु पर्दैन, त्यसकारण गर्नु। ढल्छ ढलिहाल्छ भन्ने कुरा कहिले कहिले रुवासुवा काना राखेर हिँड्नु जस्तो हुँदैन तपाईँहरूलाई। अहिले सरकार ढल्छ, भरे सरकार ढल्छ, बिहानै सरकार ढल्छ। अहिले बिहान ढलेन ठिकै छ, दिउँसो त ढल्छ ढल्छ, दिउँसो पनि ढलेन नि त खोइ, बेलुका ढल्छ हेर, खोइ बेलुका पनि ढलेन त, राति ढल्छ क्या, राति पनि ढलेन, भोलि बिहान पक्कै गयो गयो। भनौँ न दिल्ली जानुभएको छ नि, त्यहाँबाट फर्केर आएपछि ढल्छ। यो साह्रै अर्थपूर्ण भ्रमण हो है यसपल्टको दिल्ली भ्रमण अर्थपूर्ण हो, फर्किएपछि ढल्यो। चेकअपलाई ब्याङ्कक गएकै होइन, त्यहाँ त कोही कुनै देशको कोही मान्छे आउँदैछ भेट्नुपर्छ, अनि त्यो भेट्नलाई उहाँ जानुपर्छ, यहाँ भेट्न बार छ कि प्रतिबन्ध छ कि के छ, को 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 बिचमा भेट्नु हुँदैन। अनि को आएर भेट्न सक्दैन, साने बाबा भेट्न सक्दैन कि महाराजगञ्ज गएर के अरे बुढा नीलकण्ठ गएर भेट्न सक्दैन कि कहाँ भेट्न सक्दैन र ब्याङ्कक जानुपर्छ। यो कुरा यस्तो कुरा बन्नै नदिन कोसिस थिएन र, स्वाभाविक हो नि, बन्नै नदिने कोसिस थियो, अनुचित ढङ्गले कोसिस हो। सरकार त फेर्न खोजेकै थियो, अनुचित ढङ्गले खोजेको थियो, उचित ढङ्गले मा त्यसलाई अलिकति यता बाटो भिरतिरको बाटो जान खोजेको थियो, गाडी खस्नेवाला थियो, त्यसलाई स्टेरिङ सट्ट घुमाएर ठिक बाटोतिर लगाइयो। परिवर्तन गत वर्षको पनि त्यही हो, राम्रो परिवर्तन हुनै नदिने प्रयास थियो, गराइयो। हुनै टिक्नै नदिने, विश्वासको मत दिने नदिने सुन्नै भएको। यहाँ विश्वासको मतले पनि तुरुन्तै महिना दिन जाँदैन, सुन्नै भएको, 2 महिना जाँदैन, सुन्नै भएको, यो हप्ता जाँदैन, सुन्नै भएको, यहाँबाट फर्केपछि उहाँबाट फर्केपछि भन्ने यस्ता सुन्नै भएको। अब हामी नै सरकारमा नगइकन भएन। अहिलेको वक्तव्य अलिक भरेको वक्तव्य, हामीलाई सरकारमा जाने इच्छा छँदै छैन। बेलुका कुनै हालतमा सरकारमा नजाने, अब एकैचोटि चुनाव बाहेक यता केही पनि हेरिँदैन। फेरि त्यो वक्तव्य पनि आएकै छ। तपाईँहरू मजासँगले प्रसारण गरेको भरै हुनुहुन्छ, हामीले पनि त्यहीँबाट थाहा पाउने मजा दिने हो, आनन्द दिने हो। तर म यसमा अलिक धेरै किन अल्झिन्न भने काम गर्नु छ, म धेरै अल्झिँदैन। यो सरकार परिवर्तनका लागि सिजन चाहिँदैन। अनि यसमा कुनै गुरुङ गुरुजीले ग्रह दशा हेर्नु पर्दैन। सरकार परिवर्तन भनेको पोलिटिकल म्याटर। मैले अस्ति एक ठाउँमा भने ज्योतिषीले ज्ञानेन्द्र शाहको कुण्डली हेर्नुभयो अरे, खोइ के के देख्नुभयो त्यहाँ? एकजनाको कुण्डली हेरेर देशको भविष्यको बारेमा बोल्ने, अर्काको चाहिँ कुण्डली हेर्नु पर्दैन। फेरि अर्काको कुण्डली के छ, व्यवस्थाको कुण्डली के छ, ढल्दै नढल्ने व्यवस्थाको कुण्डली छ, उहाँले व्यक्तिको कुण्डली। देशको कुण्डली के छ, अहिले स्थिर सरकार रहने कुण्डली छ, त्यो हेर्नु पर्दैन। नेपालको कुण्डली हेर्नु पर्यो नि। त्यो हेर्ने हो भने स्थिरता, स्थायित्व, विकास त्यो पो छ त कुण्डलीमा त। देशको कुण्डलीभन्दा एउटा व्यक्तिको कुण्डली ठुलो हुन्छ। त्यसकारण अब गुरुहरूलाई के भन्ने, अब मेरो कुरा तपाईँले उहाँले जुन तिथिमिति राख्नुहुन्छ लाइन, त्यो लाइनभन्दा अगाडि आएपछि सोध्नु होला, मलाई पनि सोध्नु होला, गुरुलाई पनि सोध्नु होला, कहाँ मिस भयो गुरु, देशको कुण्डली त्यस्तो छ। अब यो सरकार परिवर्तनका कुरामा नजाउँ, 13 महिनापछि मैले राजीनामा गर्छु, त्यसपछि 1.5 वर्ष शेरबहादुरजीले चलाउनुहुन्छ। 84 को वैशाख अन्त्यतिर स्थानीय तहको निर्वाचन हुन्छ, 84 को मङ्सिरको सुरुमा संसदीय र प्रदेशको निर्वाचन हुन्छ र त्यसपछि के हुन्छ अहिले नभनौँ, मान्छे धेरै सुरुदेखि तर्साएर भोकनेन्द्रा अहिलेदेखि हराइदिनु हुँदैन। अहिले त्यसभन्दा उताको केही